This call is now being recorded.
ल, रेकर्डिङ सुरु भइसकेको छ। हामी चाहिँ क्वेसन सेट प्र्याक्टिस गर्दैछौँ। अब सर्कलको कस्तो कस्तो क्वेसनहरू आउँछ भनेर र धेरैवटा सबै लगभग सबै क्वेसनहरू लिएर आएको छु मैले सेटबाट। ल, 1 नम्बरको त हामीले हिजै गरेको थियौँ। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा हेर्नुहोस् त के भनेको छ यहाँ। वृत्त एबिसी को एउटै चाप एसी मा आधारित केन्द्रीय कोण एपिसी र परिधि कोण एबिसी छन् भनेर गिभन छ। तपाईलाई के सोधेको छ? केन्द्रीय कोण एपिसी लाई परिधि कोण को रूपमा लेख्नुहोस् भनेको छ। मतलब रिलेसन सोध्छ भनेको थियो नि एउटा एमा, त्यो रिलेसन यहाँ चाहिँ यस्तो भनेर सोधेको छ। Write the central angle APC in terms of angle at the circumference. त्यो भनेको रिलेसनै सोधेको हो, त्यो भनेको रिलेसनै सोधेको हो है। अब तपाईले चाहिँ अब हल्का सर्कल पनि बनाइदिनु होला, ठिक छ। अब यसको सेन्टर यहाँ छ, सेन्टर। अब सेन्ट्रल एंगल एपिसी भनेको छ र circumference angle ABC standing on the same arc AC भने पछाडि आर्क चाहिँ एसी हो हैन, र सेन्टर चाहिँ पी हो। सेन्टर चाहिँ के हो? पी हो। जहिले सुकै ओ नहुनाले नझुक्किनु होला, झुक्किन सक्नुहुन्छ फेरि। ल, सेन्ट्रल एंगल बनाए र मैले एउटा इन्स्क्राइब्ड एंगल पनि बनाएँ भने पछाडि तपाईले रिलेसन लेखिदिनु पर्यो है। गिभन लेखिदिनु होला। गिभन चाहिँ P is the center of circle नलेखे पनि हुन्थ्यो हुन त, तर लेखिदिनुस्। Angle APC is the central angle र angle ABC is the inscribed angle. Angle APC केन्द्रीय कोण हो, एंगल ABC परिधि कोण हो भनेर तपाईहरुले भन्नुहोला। त्यस पछाडि ए नम्बर बल्ल सुरु गर्नुहोस्। ए नम्बरमा तपाईले के लेख्नु पर्यो भन्दाखेरि हैन, in terms of central angle in terms of angle at the circumference is, हेर्नुहोस् central angle angle APC in terms of angle at the circumference, circumference angle ABC is के हुन्छ त? Angle APC is equal to 2 times angle ABC। यही हो सोधेको है। इन टर्म्स अफ भनेको भएर हामीले चाहिँ is double of यताउति भन्नु परेन। राइट भनेको छ, त्यो राइट भनेको यहाँ गर्यौँ यहाँ है। Angle APC is equal to 2 times angle ABC, बुझ्नुभयो? फेरि angle ABC is equal to 1/2 angle APC, यसले भन्न खोजेको क्वेसन होइन है। उसले चाहिँ एपिसी लाई एबिसी को फर्ममा देखाउनु भनेको, एपिसी लाई एबिसी को फर्ममा देखाउनु भनेको। फेरि तपाईहरुले एंगल एबिसी लाई एपिसी को फर्ममा देखाउनु भयो भने पनि बिग्रिन्छ, ठिक छ। मैले एंगल एपिसी लाई एबिसी को फर्ममा यसरी देखाएँ, मतलब एंगल एपिसी चाहिँ ट्वाइस हुन्छ एंगल एबिसी को भनेर त्यसरी चाहिँ देखाउनु पर्छ क्या। तलको होइन माथिको चाहिँ हो, यो कुरा पनि ध्यान दिनु होला। किनभने जस्ट रिलेसन के अरे इन टर्म्स अफ भनेको भएर यति मात्रै लेख्यौँ, नत्र भने रिलेसन लेख्नु भनेको भए is double of central angle is double of inscribed angle भनेर अनि बल्ल लेख्थ्यौँ यो। अब बी नम्बरको हेर्नुहोस्। बी नम्बरमा के भनेको छ? If central angle APC equal to 4x plus 6 degree र circumference angle ABC equal to 3x minus 7 degree, find the value of x भनेको छ। हेर्नुहोस् हैन, central angle APC equal to कति भनेको छ? 4x plus 6। यो निकाल्नुहोस् त सबैजनाले गरेर। र एंगल एट सर्कमफेरेन्स यो निकाल्नुहोस् त तपाईहरुले। 3x minus 7 degree. X को भ्यालु निकाल्नु छ।
10 degree x is equals to
We know angle APC is double of angle ABC. Angle APC भनेको कति छ? 4x plus 6 degree छ। 2 टाइम्स एंगल ABC भनेको 3x minus 7 degree छ। भने पछाडि 4x plus 6 degree equal to 3 2 जा 6x minus 7 2 जा 14 डिग्री। अब हेर्नुहोस् 6 डिग्री प्लस 14 डिग्री एकैतिर, 6x minus 4x एकतिर, यो भनेको 2x भयो, यो भनेको 14 6 20 डिग्री हुन्छ, x को भ्यालु 10 डिग्री आउँछ। ठिक छ। सी नम्बरमा देख्नुभयो एक्सपेरिमेन्टली नै सोधेको छ। Explore experimentally the relation between the central angle APC circumference, र एक्सपेरिमेन्टली पनि यही धेरै जसो सोधिराखेको छ। हेर्नुहोस् सेन्ट्रल एंगल एपिसी र circumference angle ABC standing on the same arc. ठिक छ। दुईवटा circle of radii not less than 3 centimeter are necessary भनेको छ। हेर्नुहोस् दुईवटा सर्कल मात्रै बनाउनु होला, तीनवटा बनाउनु पर्दैन, टाइम बचाउनु क्या, बुझ्नुभयो? तीनवटा सर्कल बनाउँछु मलाई धेरै नम्बर आउँछ भनेर चाहिँ नसोच्नु होला है। यदि तपाईँको चाहिँ स्टेपमा अलिकति ऊ भएको छैन, अलिकति राम्रो ल्याङ्ग्वेज लेख्नु भएन अथवा ऊ भएछ भने 0.5 मा जसै जान्छ, तपाईँले तीनवटा सर्कल बनाएर त्यो धेरै आउने हुँदैन।
सर अनि त्यो जस्तै दुईटा मात्रै चाहियो भनेर त्यो यहाँनिर मेन्सनै नगर्दा चाहिँ तिनवटा बनाउनै पर्छ होइन?
हजुर, मेन्सन गरेन भने चाहिँ तिनवटा बनाउनु होला। अब यहाँ दुईटा सर्कल मात्रै बनाउनु भनेर किन मेन्सन गरियो भन्दाखेरि टाइम बचाउनको लागि हो। स्टुडेन्ट अब तपाईँहरूले जान्नुभयो भन्ने कुरा दुइटै सर्कल तपाईँहरूले यो क्वेसन गर्न जान्नुभयो कि जान्नु भएन भन्ने कुरा त दुईटा सर्कलले पनि त इनफ हुन्छ नि त, थाहा पाइन्छ नि त विद्यार्थीले जाने रहेछ भन्ने कुरा, त्यही भएर है। र रेडियाई not less than 3 भनेको चाहिँ हेर्नुहोस्, एउटा रेडियस 4 सेन्टिमिटरको बनाइदिनुहोस्, अर्को रेडियस 5 सेन्टिमिटरको बनाइदिनुहोस्। Not less than 3 भनेको छ, एउटा 4 अनि अर्को 5 रेडियसको दुईटा सर्कल बनाइदिनु होला। त्यस पछाडि यो हामीले गरेको क्वेसन हो, एक्सपेरिमेन्टली हामीले भेरिफाई गरेको छौँ, त्यहीवाला हो है यो सी नम्बरको चाहिँ। ल हेर्नुहोस्, QRST is a cyclic quadrilateral with center O, हैन, केन्द्र O भएको वृत्तमा QRST के हो त? चक्रिय चतुर्भुज हो। सर्कल बनाएँ मैले, त्यस पछाडि मैले ट्रापिजियम क्वाड्रिलेटरल बनाउँदैछु, साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरलका भर्टिसेसहरू उसमा पर्ने गर्छन्। QRST सर्कलमा पर्ने गर्छन् भर्टिसेसहरू। सेन्टर के छ? ओ छ सेन्टर चाहिँ। एंगल QRS, angle QRS भनेको यो एंगल हो, QRS, R बिचमा छ, R वाला एंगल हो। एंगल QTS, यो चाहिँ के हो? QTS यताको एंगल। यिनीहरू के हुन् त? अपोजिट एंगल हुन् भने what is the value of angle QRS plus QTS भनेर सोधेको छ।
के होला ल भनिदिनुहोस् त।
180 डिग्री।
180 डिग्री हो। यस्तो एक मार्क्स आइहाल्यो, देख्नुभयो? यस्तो सजिलो तपाईँलाई एक मार्क्स त यत्तिकै पनि आउँछ। हेर्नुहोस्, गिभन कुरा लेखिदिनु होला। हेर्नुहोस्, O is the center of circle भनेर लेखिदिनु पर्यो। O is the center of, नै क्वेसनै यो लेखिदिनुहोस्, एकै स्टेपमा हुन्छ, किन डबल लेख्ने हैन। QRST is a cyclic quadrilateral, CYCLIC cyclic quadrilateral in a circle with center O, in a circle with center O। हो। त्यस पछाडि तपाईलाई के भनेको छ? एंगल हैन, एउटा यो गिभन हो, अर्को एन्ड एंगल फुल स्टप दिएर लेखेर पनि हुन्छ सर्लक्कै, नत्र भने अर्को लाइनमा लेख्दा पनि हुन्छ, यसमा कुनै प्रब्लम हुँदैन। QRS and angle QTS are the opposite angles भनेर गिभन कुरा पनि लेखिदिनु होला। अपोजिट एंगल्स फास्ट फास्ट लेख्नु भयो भने हुन्छ। Of a cyclic quadrilateral, cyclic quadrilateral QRST भनिदिनुस्। यति कुरा गिभन हो। बल्ल अब ए नम्बरको सुरु भयो, तपाईँ गर्नुहोस्। ए नम्बरको के सुरु भयो भन्दाखेरि what is the value of, हैन? अब तपाईँले the value of angle QRS plus angle QTS is 180 degree भन्नु पर्यो क्या। एंगल QRS plus angle QTS को मान 180 हो भनेर भन्नु पर्यो, ठिक छ। अब एक स्टेप यो लेख्दै पनि हुन्छ, नत्र तपाईको मर्जी, यो चाहिँ सिधै यो लेख्दै पनि हुन्छ है। ल, एक मार्क्सको लागि धेरै किन लेख्ने। बी नम्बरको हेर्नुहोस्, यदि angle QRS is to angle QTS 2:3 भए QTS को मान पत्ता लगाउनुहोस्। हेर्नुहोस्, 2:3 रेसियो दिएको छ, कसको रेसियो दिएको छ भन्नुहोस् त। Angle QRS divide by ratio भनेको डिभाइड बाई है। बी नम्बरको यसरी सुरु गर्नुहोस्, here angle QRS is to angle QTS is equal to के हो? 2:3 हो, 2:3 हो। अब हामीलाई के पत्ता लगाउनु भनेको छ? QTS पत्ता लगाउनु भनेको छ। हेर्नुहोस्, angle QRS divide by angle QTS is equal to 2/3 लेख्न पाइन्छ यसलाई अर भनेर है, ठिक छ। त्यसो भए QRS लाई हामीले के लेख्न पाइयो? QRS लाई हामीले 2/3 एंगल QTS लेख्न पाइयो कि पाइएन? पाइयो नि। हो, अब फ्रम ए मा लगेर यो QRS को ठाउँमा यो लगेर सब्स्टिट्युट गरिदिनुहोस्। सब्स्टिट्युट गर्दाखेरि त्यहाँ QTS QTS हुन्छ। तपाईलाई QTS को भ्यालु सोधेको छ। यदि QRS को भ्यालु सोधेको भए, यदि तपाईलाई QRS को भ्यालु पत्ता लगाऊ भनेर सोधेको भए तपाईले यो स्टेपमा के लेख्नुहुन्थ्यो भन्दाखेरि angle QTS equal to
3/2 भए
QRS लेख्नुहुन्थ्यो।
अनि त्यसलाई पुट गर्थ्यो।
हो, यसलाई लगेर यहाँ पुट गर्नुहुन्थ्यो यसरी, हैन। त्यस पछाडि के हुन्थ्यो? QRS छँदैछ अनि दुईवटा QRS हुन्थ्यो, QRS QRS हुन्थ्यो र तपाईले QRS को भ्यालु निकाल्नुहुन्थ्यो। कुराकानी क्लियर? अब हेर्नुहोस्, फ्रम ए,
सर अनि 2x plus 3x
हजुर
मानेर गर्दा हुँदैन?
त्यो गर्दा नि पाइयो।
2x plus 3x
good good, गर्दा एकदम सजिलो हुन्छ।
180 डिग्री भनेर त्यो गर्दा मिल्छ कि मिल्दैन?
हेर्नुहोस्। यो त झन्झट हुन्छ, हेर्नुहोस्। मिल्छ। यो गर्दाखेरि तपाईँहरूलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, हैन? जुन विक स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर यसलाई तपाईँहरूले लेट, यदि यस्तो रेसियो छ भने let angle QRS equal to 2x, then angle QTS equal to के हुन्छ? 3x हुन्छ। अब फ्रम वान, फ्रम ए, एमा हेर्नुहोस् त के छ? From A QRS plus QTS equal to 180 degree छ, हेर्नुहोस् फ्रम एमा। त्यही भएर मैले angle QRS plus angle QTS भनेको त 180 रहेछ, होइन? क्युआरएसमा 2x लेखिदिन्छु, क्युटिएसमा 3x लेखिदिन्छु। कति भयो? 5x भयो। एक्सको भ्यालु आउँछ, हेर्नुहोस्, एक्सको भ्यालु कति आयो? कति आउँछ? 180 बाई 5।
36, 36 डिग्री आउँछ। 36, 36, 36, 36, 180 Divide by 5।
30। 36 हुन्छ।
Yes, sir.
तर हामीलाई के सोधेको छ?
सर, अनि 36 डिभाइड बाई त्यो के अरे, जति त्यति गरिदियो भने आइहाल्यो भ्यालु।
हामीलाई क्युटिएस सोधेको छ, हेर्नुहोस्। एङ्गल क्युटिएस को भ्यालु सोधेको छ।
क्युटिएस 3 भयो, 3 इन्टु
एङ्गल क्युटिएस भनेको कति हो?
3x।
3x और 3 into 36, 108 degree होला सायद।
3 into 36 is equals to 108 भयो, भयो, 108।
यसरी चाहिँ तपाईँले निकाल्नु पर्यो हो। यति निकालिदिनु होला। अब कहिलेकाहीँ स्टुडेन्ट बढी अलि धेरै मार्क्स पाउँछु भनेर क्युआरएस पनि निकाल्दिन खोज्छन्, त्यो नगर्नु होला। एकदम जे सोधेछ त्यही निकाल्नु होला। भएभरको सबै निकालिदिन्छन् क्या, ट्याक्क ट्याक्क गर्नु होला क्या।
टाइम वेस्ट। टाइम वेस्ट हुन्छ, टाइम वेस्ट।
टाइम वेस्ट गर्ने काम नगर्नु होला अलिकति पनि। ट्याक्क यति लेखे पछाडि तपाईँको ट्याक्क भयो। कति भयो? 1 1 2 मार्क्स हो, अनि 2 2 4 मार्क्स। यति गरेपछि 2 मार्क्स आयो। यति गरे पनि हुन्थ्यो, तर खोइ कसरी छ तपाईँहरूको।
उयो।
सिधै क्वेसन नम्बर 3 सोल्युसन अनि ए नम्बर गरे पनि तपाईँको मार्क्स त काटिन्न है, उही हो। अब कहिलेकाहीँ प्रुभ गर्न पर्ने हुन्छ, कुनै कुनैमा बी नम्बरमा प्रुभ गर्नुपर्ने हुन्छ, होइन?
जसरी गर्दा पनि हुन्छ।
जुन त्यो ट्रायङ्गलमा हामी गर्थ्यौँ, ट्रायङ्गलमा प्रुभ गर्नु पर्थ्यो क्या बी नम्बरमा।
मिलिहाल्छ।
त्यसको लागि फिगर बनाउन जरुरी हुन्थ्यो, फिगर बनाउन जरुरी पर्थ्यो अनि गिभन लेख्न जरुरी हुन्थ्यो। त्यही भएर माथि लेख्दै पछाडि सबैलाई हुन्छ भन्ने कारण त्यो हो। अब सर्कलमा त्यस्तो नसोध्ने रहेछ तपाईँहरूलाई, सिधै टाइम बचाउन यदि लेट भइरहेछ, टाइम छैन भने क्वेसन नम्बर लेखेर क्वेसन नम्बर जस्तै अब यहाँ 3, क्वेसन नम्बर 3 सोल्युसन भनेर अनि ए को सिधै लेखिदिने, बी को सिधै लेखिदिए हुन्छ है।
काटिन्न सर। डाइरेक्ट सोल्युसन।
सर।
हजुर।
हामीलाई म्याथमा कति घन्टा दिन्छ इक्जाममा?
अहिले त 3 घन्टा हो।
3 घन्टा कि?
3 आवर हो।
ए।
टाइम त उही होला। फिगर चाहिँ बनाइदिनु होला। गिभन लेख्न पो टाइम लाग्छ, फिगर बनाउन खासै लागेन भने त्यही पनि अब त्यसमा सर्कल बनाउनु पर्यो, अलिक टाइम त लागिहाल्छ यसमा पनि। ल, तपाईँको टाइम अनुसार तपाईँहरूले मिलाएर गरिदिँदा हुन्छ है। अब बी नम्बरको भयो, सी नम्बरको हेर्नुहोस् त, त्यही सोधेछ कि सोधे छैन? ए, साइक्लिक क्वाड्रिलेटरको सोधे हो, साइक्लिक क्वाड्रिलेटरको सोध्यो। के सोध्यो? एक्सपेरिमेन्टली मात्रै सोध्छ। देख्नुभयो, अहिले सर्कलका जति पनि छन् एक्सपेरिमेन्टल्ली मात्रै छन् क्या सोधिराखेको। That the sum of the opposite angles QRS and QTS of a cyclic quadrilateral is two right angles. Two right angles भनेको
9।
180 डिग्री हो क्या?
180।
टु राइट एङ्गल्स भनेको टु इन्टु राइट एङ्गल भनेको 90 डिग्री। यसरी झुक्काउनलाई हेर्नुहोस् त, टु राइट एङ्गल्स भनिदियो। तर तपाईँहरूलाई थाहा छ नि त 180 भन्न खोजेको भनेर ट्यालेन्ट स्टुडेन्टलाई यसैमा बुझिहाल्छन्। किनभने यहाँबाट हेर्नुहोस् त, the sum of the opposite angles QRS and QTS of a cyclic quadrilateral, त्यो त तपाईँहरूलाई अलरेडी थाहा छ 180 हो भनेर हो। त यहाँ इच टु राइट एङ्गल्स भन्दा पनि तपाईँहरूको ट्यालेन्टेड स्टुडेन्टहरूले दिमाग लगाइसक्छन् त्यहाँ, ए यस्तो भनेको, किनभने थाहा छ नि त अलरेडी 180 हुन्छ भनेर। त्यही भएर 180 यो तपाईँहरूलाई प्रुभ गर्दै सकेको छु मैले एक्सपेरिमेन्टल्ली है। के पनि हुँदैन। अब स्टेप वानमा चाहिँ तिनवटा सर्कल बनाउनु पर्यो, ए दुईवटा सर्कल बनाउनु पर्यो होइन, of radius 4 centimeter and 5 centimeter भनेर भनिदिनुहोस् होइन। त्यस पछाडि तपाईँले एउटा क्वाड्रिलेटरल बनाउनुहोस्, साइक्लिक क्वाड्रिलेटरल QRST भनेर इन इच फिगर भनिदिनुहोस्। त्यस पछाडि अफ डिफरेन्ट सेप पनि भन्नु होला। एउटामा चाहिँ साइक्लिक यस्तो बनाउनु होला, एउटामा चाहिँ यस्तो किसिमको साइक्लिक क्वाड्रिलेटरल बनाउनु होला, अर्कोमा अलिकति सेप बिगाडेर क्या, एउटै एङ्गल नआओस्, अलिकति सेप बिगाडेर चाहिँ साइक्लिक क्वाड्रिलेटरल बनाउनु होला। ल हेर्नुहोस्, अलिकति सेप यस्तो भएको, एउटै एङ्गल नहोस् जुन होइन, यस्तो किसिमले बनाइदिनु होला ताकि तपाईँको यो क्युटिएस र क्युआरएस मेजरमेन्ट गर्दाखेरि एङ्गल सेम सेम नपरोस् फिगर 1 र फिगर 2 मा, त्यो किसिमले बनाउनु होला। ओके, गरिसकेको क्वेसन हो, एक्सपेरिमेन्टली हामीले गरिसकेको छौँ, त्यसलाई फेरि हेर्नु होला, नहेरिकन कापीमा गर्नु होला। 4 नम्बरको हेर्नुहोस्, इन अ साइक्लिक क्वाड्रिलेटरल चक्रिय चतुर्भुज PQRS मा PQR र PSR के छन् त? सम्मुख कोणहरू छन् हैन, अपोजिट एङ्गल्स छन्, एक अर्कालाई मुख फर्काएको अपोजिट एङ्गल्स छन् भने ए नम्बरमा के सोधेछ? Express PQR in terms of PSR। Express भनौँ भने पनि त्यही हो हैन, एक्सप्रेस भनौँ पनि तपाईँलाई के गर्ने हो त? त्यही गर्ने हो। 4 को ए।
सर फिगर बनाउने?
फिगर सकेसम्म बनाइदिनु होला, पिक्यू हेर्दाखेरि क्लियर हुन्छ नि त, त्यो हो।
सर बनाउँदा ठिक हुन्छ,
बनाउँदा ठिक हुन्छ। बरु B1 C1 लेख्न भ्याइएन भने नलेख्नु होला। सबभन्दा सुरुमा यो ए अनि बी अनि सी ट्याक्क भ्याइसके पछाडि टाइम बच्यो भने लेख्नु होला क्या, किनभने फिगर यता लेफ्टतिर बनाउनु होला, यहाँ अलिकति खाली रहन्छ क्या, तपाईँको राइटतिर अलिकति खाली रहन्छ। हेर्नुहोस्
1 मार्क्स तर 1 मार्क्स।
अब ए नम्बरमा के भन्नु पर्यो?
त्यति धेरै नेसेसरी त हुँदैन।
आवाज काटिरहेछ है तपाईँहरूको, च्याटमा भन्दा।
Angle PQR plus PSR is equal to 180 degree.
time waste
PQR लाई तपाईँले के को टर्ममा लेख्नु पर्यो? PSR को टर्ममा लेख्नु पर्यो। त्यो भनेको 180 degree minus angle PSR भनेर लेख्नु पर्यो। बुझ्नुभयो? यो बुझ्नुभयो?
Yes sir.
Angle PQR in terms of angle PQR in terms of angle PSR भन्दाखेरि हामीले चाहिँ यसरी PQR लाई यसरी हामीले PQR भनेको यो हो भनेको क्या हैन, PQR भनेको त 180 डिग्री माइनस एंगल PSR हो भनेर भन्यौँ हामीले। भन्दाखेरि हेर्नुहोस् यसमा केमा रिप्रेजेन्ट भयो? पिएसआर को फर्ममा रिप्रेजेन्ट भयो। ओके, यसरी गर्नु होला। बुझ्नुभयो नि कसलाई केमा रिप्रेजेन्ट गरेको भनेको छ। यदि अब म यहाँ यसरी भनिदिन्छु, यदि express angle PSR in terms of angle PQR भनेको भए के लेख्नु पर्यो? यो लेख्नु पर्यो क्या। पिएसआर भनेको त 180 माइनस पिक्युआर हो। हेर्नुहोस्, अलिकतिले मात्रै ठ्याक्क अलिकतिले यहाँ दिमाग बुझेर अनि लेख्नु होला, ठिक छ? नत्र भने मिले मिले जस्तो लाग्ने बिग्रेको हुने, मिलेको जस्तो लाग्ने। जस्तै यो क्वेसनमा तपाईँले यो एन्सर लेखेर आउनुभयो भने, यो क्वेसनमा तपाईँले यो एन्सर लेखेर आउनुभयो भने मिलेको जस्तो लाग्ने बिग्रेको हुने भन्ने किसिमले अलिकति स्पष्ट हुन्छ क्या। त्यही भएर यो भयो। यसलाई चाहिँ तपाईँले इक्वल टु पछि लेख्नु होला, इज भनेर पनि यहाँ लेखिदिनुहोस्। इज के 180 माइनस एङ्गल पिएसआर। अब त ढुक्क भयो नि त, यति यो भयो भने हैन। अनि यसलाई मैले के गर्छु, कपी पेस्ट यता पनि सारिदिन्छु। यो एन्सर लेख्ने, यहाँ चाहिँ पिएसआर, यहाँ चाहिँ पिक्युआर। हेर्नुहोस्, यहाँ चाहिँ पिएसआर, यहाँ चाहिँ पिक्युआर। इज भयो भने हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि 180 माइनस एङ्गल पिक्युआर लेख्नु पर्यो। इज भनेर अनि त्यो भन्नु पर्यो। अनि ट्याक्क यसरी भनिदिँदाखेरि अब क्लियर भयो नि त, हैन? यो एन्सरले क्लियर भयो के, यो एन्सरले क्लियर भयो। अब यो एन्सरले क्लियर भयो। मेन हाम्रो एन्सर त्यो हो क्या, 180 माइनस त्यो। बी नम्बरको यदि पिक्युआर 4x छ, पिएसआर 5x छ भने एक्स को मान पत्ता लगाउनु भनेको छ। हेर्नुहोस्, एक्स को मान पत्ता लगाउनु भनेको छ, त्यो चाहिँ कुनै ठुलो कुरा छैन। हेर्नुहोस् बी नम्बरमा हैन, एङ्गल पिक्युआर भनेको 4x छ, एङ्गल पिएसआर भनेको 5x छ हैन। अनि तपाईँलाई के सोधेको छ, एक्स इक्वल टु what भनेर सोधेको छ हैन। We know angle PQR plus angle PSR equal to 180 degree. किन भन्दाखेरि opposite angles of cyclic quadrilateral are opposite angles of cyclic quadrilateral are supplementary.
From A पनि भन्न सकिन्छ sir. From A PQ PSR is equal to x plus degree minus PQR.
अब फ्रम ए, अब एक्ज्याक्टली यही इक्वेसन लेखेको भए त म ठ्याक्क त्यहीँबाट भनिदिन्थेँ हैन, किनभने ए र बी रिलेटेड हुन् क्या, एउटै सर्कलमा आधारित क्वेसनहरू हुन् ए र बी। तपाईँले फ्रम ए भन्न सक्नुहुन्छ, फ्रम बी भन्न सक्नुहुन्छ, त्यसरी चाहिँ रिलेटेड क्वेसनलाई तपाईँले त्यसरी लाउन सक्नुहुन्छ है। जुन अगाडि गर्नुभयो ए तपाईँले अलरेडी गरिसक्नु भएको छ भने बल्ल बीमा चाहिँ तपाईँले फ्रम ए भन्न पाउनुहुन्छ हैन। जुन पहिला गर्नु भएको छैन एमा तपाईँले फ्रम बी भनेर लेख्न पाउनुहुन्न, किनभने तपाईँले बी को त सल्भै गर्नु भएको छैन नि त, यो त बुझिहाल्नु भयो। फ्रम ए लेख्न पाइन्छ है, फ्रम ए लेख्न पाइन्छ। यदि मैले ठ्याक्कै यही इक्वेसन लेखिदिएको भए त मैले ठ्याक्क फ्रम ए भनिदिन्थेँ। 9x equal to 180, x equal to 20 degree। सजिलो छ, यस्तो त तपाईँहरूले गरिहाल्नुहुन्छ नि। अब हेर्नुहोस्, verify experimentally that the sum of opposite angles, देख्नुभयो cyclic quadrilateral two right angle, त्यही सोधे। के सोध्यो? त्यही सोध्यो, गरिसकेको हामीले। एउटा 3 मार्क्समा यही सोधिराखेको छ क्या, 2 मार्क्समा यहाँ दिइराखेको छ, कुनै कुनैमा 3 मार्क्समा पनि सोधिराखेको छ मार्क्स। अब म्याथ पनि मार्क्स घटाएको हो नि त, म्याथको 75 हो है फुल मार्क्स। ल यो 5 नम्बरको हेर्नुहोस्। In a cyclic quadrilateral EFGH, a pair of opposite angles are, यो छ write the another pair of opposite angles। यसमा अर्कै सोधे हेर्नुहोस्, अर्को पेयर अफ अपोजिट एंगल को को होला नि? हेर्नुहोस्, angle FEH and
75, pass marks 27.
FGH are opposite angles, हैन? The other pairs of opposite angles are भनेर को कसलाई भन्ने भन्दाखेरि FEH भन्दाखेरि यो एंगल E भन्ने एंगल पर्यो, FGH भन्ने G भन्ने एंगल पर्यो। त्यसो भए कुन भन्नु पर्यो? EHG भने पनि भयो, GHE भने पनि हुन्थ्यो। यसलाई जसरी भन्दा पनि हुन्छ, H लाई बिचमा पार्न पर्यो, G र E लाई छेउछेउमा पार्नु पर्यो, जसरी भन्दा पनि हुन्छ। ओके, EHG and अर्को कुन? EFG, EFG हुन्। ठिक छ, सकियो। बी नम्बरमा के छ? FEH 2x छ, FGH 3x छ, find the measure of FEH भनेको छ। हेर्नुहोस् बीमा तपाईँको एङ्गल FEH भनेको यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यही पनि मैले फाट फाट गरिदिन्छु। गर्न सक्नुहुन्छ, त्यही भएर गर्न दिएन क्या मैले तपाईँहरूलाई। अब बीको हेर यो भयो, angle FEH equal to what भनेर लेखे पनि हुन्छ, नत्र भने नलेखे पनि हुन्छ। फ्रम तपाईँले यसमा चाहिँ छैन है, we know भनेर लेख्नु पर्यो। We know angle FEH plus angle FGH equal to के हुन्छ? 180 डिग्री हुन्छ। रिजन चाहिँ यही हो। 2x plus 3x equal to 180, 5x equal to 180, x equal to 36 degree भयो हैन। देयरफोर एंगल FEH भनेर सोधेको चाहिँ FEH भनेको कति रहेछ? 2x रहेछ। 36 दुना कति हुन्छ? 2 इन्टु 36 डिग्री 72 डिग्री हुन्छ। यस्तै सजिलो सजिला छन् हेर्नुहोस्। एक्सपेरिमेन्टली के सोध्यो? Experimentally that the sum of opposite angles of FEH, FGH cyclic quadrilateral are two right angles। त्यही सोधिराखेको छ हेर्नुहोस् त, भने नि तपाईँहरूलाई ढुक्कै यही क्वेसन आउँछ भनेर जस्तो गए पनि हुन्छ क्या। कि त इन्सक्राइब्ड एङ्गल सेन्ट्रल एङ्गल भनिरहेछ, कि त त्यही साइक्लिक क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल धेरै जसो साइक्लिक क्वाड्रिलेटरलबाट परिराखेको छ हेर्नुहोस्। इन साइक्लिक क्वाड्रिलेटरल फेरि त्यही क्वेसन आयो हेर्नुहोस्। A pair of opposite angles यो छ भने define a cyclic quadrilateral, definition पनि सोध्यो हेर्नुहोस्। तपाईँलाई मैले डेफिनेसन पनि लेखिदिएको थिएँ, साइक्लिक क्वाड्रिलेटरलको भन्नुहोस् त। सबैको डेफिनेसन लेखिदिएको छु है, किनभने सोध्न सक्छ भनेर, एक मार्क्समा क्वेसनहरू सोध्न सक्छ भनेर। ए साइक्लिक क्वाड्रिलेटरल आयो। यहाँ डेफिनेसन मैले लेखिदिएको छु, हेर्नुहोस्। When all the vertices of a quadrilateral lie on the circumference of a circle, the quadrilateral is called a cyclic quadrilateral. When all the vertices of a quadrilateral, यदि सबै भर्टिसेस है, चतुर्भुजको सबै भर्टिसेसहरू कहाँ पर्छन् भन्दाखेरि सर्कलको परिधिमा पर्छन् भने त्यस्तो चतुर्भुजलाई हामीले चक्रीय चतुर्भुज भन्छौँ। ओके, डेफिनेसन पनि याद गर्नुहोला, आउँछ तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ हैन। यति डेफिनेसन आउँदैन र कि घोक्न पर्छ त्यो, आफै भन्न सकिन्छ है। लेख्नु होला यो। Angle EAS minus angle ETS is equal to 20 degree. Find the value of angle EAS. EAS र ETS के हुन् त? Opposite angles of cyclic quadrilateral हुन्। अब यो क्वेसन तपाईहरुले गर्नुहोस्, यो चाहिँ तपाईलाई दिएँ है। ल गर्नुहोस्, कसले गर्न सक्छ यो बी नम्बरको? बी नम्बरको क्वेसन फास्ट फास्ट। बी नम्बरको question, I am waiting.
Angle EAS equals to 20 degree plus angle ETS हैन।
के भन्नुभयो? कसैले निकाल्नु भएन एन्सर?
100 र 80।
एन्सर कोही तल लेख।
EAS को 100, ETS को 80।
ए गुड गुड। 80 जस्तो बनाऊ क्या। EAS को 100, EAS को 100, ETS को 80 भन्नुभयो हैन? हेर्नुहोस्, angle EAS plus angle ETS कसरी गर्नुभयो? एंगल
EAS plus ETS 180 भएपछि अनि त्यसलाई सल्भ गर्दाखेरि ETS र ETS काटियो, अनि 2 EAS गर्दाखेरि 200 आयो, अनि 2 ले 200 ले काट्दा EAS बराबर 100 आउँछ, अनि त्यसलाई रिप्लेस भनेपछि 80 आउँछ।
ए ल ठिक छ, गुड है। यहाँ बीमा angle EAS minus angle ETS equal to 20 degree दिएको छ हैन। अनि we know angle EAS plus angle ETS equal to 180 degree हैन। तपाईले एउटा मात्रै सोधेको छ यसरी। Find the value of angle EAS equal to what? We know angle EAS plus ETS is equal to 180 degree. Answer चाहिँ के हो? यही हो रिजन चाहिँ।
यति भइसके पछाडि हेर्नुहोस्, यसलाई इक्वेसन 1 मान्नुहोस्, यसरी यसलाई इक्वेसन 2 मान्नुहोस्। अब इक्वेसन 1 र 2 कसरी सल्भ गर्नुहुन्छ हेर्नुहोस् त, सेम सेम छ हेर्नुहोस्। यदि इक्वेसन 1 र 2 लाई जोडिदिनु भयो भने इटिएस इटिएस क्यान्सल आउट हुन्छ, इटिएस इटिएस के हुन्छ? क्यान्सल आउट हुन्छ है। Adding equation 1 and 2, यदि 1 र 2 लाई जोडिदिनु भयो भने हैन हामीलाई के आउँछ? EAS minus angle ETS equal to 20 अनि angle EAS plus angle ETS equal to 180। जोडिदिनुहोस्। जोड्नु भनेको हेर्नुहोस् ट्याक्क ट्याक्क, नो साइन चेन्ज। सेपरेट गर्नु भनेको के हुन्छ त? साइन चेन्ज गर्ने हो। माइनस छ भने प्लस बनाउने, प्लस छ भने माइनस बनाउने। कसको साइन भन्दाखेरि ल यो सेकेन्डवालाको, यसको अगाडि के छ? प्लस छ, प्लसै बनाउने हो। प्लस छ प्लसै बनाउने, प्लस छ प्लसै बनाउने। सब्ट्र्याक्सनको केसमा हामीले के गर्छौँ त? साइनलाई उल्टा गरिदिन्छौँ, प्लसलाई माइनस, माइनसलाई प्लस गरिदिन्छौँ।
नत्र सर यसलाई सिधै माइनस सब्ट्र्याक्टिङ गर्ने भने?
सब्ट्र्याक्टिङ नगर्ने, किन नगर्ने भन्दाखेरि यहाँ त एड गर्दाखेरि काटिन्छ नि त, यसलाई इलिमिनेट गरेको क्या, त्यो चाहिँ जोड्दाखेरि काटिन्छ नि त। यदि दुइटै माइनस माइनस भएको भए हामीले सब्ट्र्याक्टिङ गर्थ्यौँ हैन, तर त्यस्तो केस आउँदैन यहाँ। मानौ यहाँ चाहिँ यो 2 भन्ने छ अनि यहाँ चाहिँ माइनस भन्ने छ, ल यति भन्ने छ भने दुइटै माइनस माइनस छ हेर्नुहोस्, यहाँ माइनस माइनस छ, दुइटै यता प्लस प्लस छन् हैन। त्यतिखेर हामीले के गर्नु पर्थ्यो? सब्ट्र्याक्ट गर्नु पर्थ्यो। सब्ट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 गर्नु पर्थ्यो। त्यसो गर्दाखेरि इटिएस र इटिएस के हुन्थ्यो? क्यान्सल आउट हुन्थ्यो। अब यो यत्तिकै ऱ्यान्डमली लेखेको नमिल्न पनि सक्छ हैन। हेर्नुहोस् अब सब्ट्र्याक्टिङ गर्नु भनेको हेर्नुहोस्, यो साइन प्लस छ भने माइनस गराउने हैन, त्यसको अगाडिको साइन प्लस हो, केही पनि छैन भन्नुको मतलब प्लस हो क्या। अब यो माइनस छ, माइनसलाई हामी के बनाउँछौँ? प्लस बनाउँछौँ, प्लस भयो यो प्लसलाई माइनस, माइनसलाई प्लस, यसको अगाडि प्लस छ त्यसलाई हामी माइनस बनाउँछौँ यसरी हैन। अब गर्नुहोस् त के हुन्छ? 2 EAS minus EAS, एउटा आउँछ EAS मात्रै आउँछ हैन। 2 AS minus EAS क्या, 2A minus A गरेको क्या, ए आएको। बुझ्नुभयो नि सल्भ कसरी गर्ने भनेर। अब यो र के भयो त? इटिएस इटिएस, एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ, जो के हुन्छ त? क्यान्सल आउट हुन्छ। त्यसो भए यो कति हुन्छ? 20 माइनस 180 कति हुन्छ? माइनस 160 हुन्छ। नेगेटिभमा आउँछ हेर्नुहोस् हैन। यो अलिकति क्वेसन, यो 2लाई यहाँ तल राखेको भए हुन्थ्यो, यो 180लाई माथि 20लाई तल राखेको भए राम्रोसित मिल्थ्यो क्या। तर ठिकै छ, यो मैले यत्तिकै ऱ्यान्डमली लिएको हो। यत्तिकै ऱ्यान्डमली लिँदाखेरि त्यस्तो भएको हो। बुझ्नुभयो सल्भ कसरी गर्ने हो? यहाँ चाहिँ प्लस छ, दुइटालाई जोडिदिँदाखेरि नि हेर्नुहोस् इटिएस इटिएस क्यान्सल आउट भयो, यो र यो जोडिँदाखेरि 2 भयो, 2 टाइम्स EAS भयो, इक्वल टु यो कति भयो? 200 भयो, 180 प्लस 20। EAS भनेको के हुन्छ त? 200 डिभाइड बाई 2, त्यो भनेको 100 है। देखाउनु नपरोस् कि देखाउनु पर्छ? 200 डिभाइड बाई 2 हो है, तपाईँहरूलाई नदेखाए पनि हुन्छ इक्जाममा। 200 डिभाइड बाई 2 हो। अनि अर्को स्टेपमा लेख्नुभन्दा यही स्टेपमा लेख्दा फास्ट हुन्छ भने यही स्टेपमा लेखिदिनु, किन 10 चोटि EAS EAS धेरै लामो स्टेप नबनाउने क्या, सकेसम्म स्टेपहरू छोटो गराउनु कोसिस गर्नुपर्छ। भयो, यति भइसके पछाडि हेर्नुहोस् EAS को भ्यालु आइसक्यो तपाईँको, सोधेकै EAS को थियो है। कहिलेकाहीँ EAS नभएर ETS भनेको हुनसक्छ, त्यसमा तपाईँले ध्यान दिनुपर्छ। हामीलाई EAS सोधेछ कि ETS सोधेछ भन्ने कुरा। अब EAS त आइसक्यो हैन, ETS कसरी निकाल्नुहुन्थ्यो तपाईँले? ETS भनेको 180मा EAS घटाइदिने हो कि होइन? 180मा EAS को घटाइदिने, कति आउँछ? 80 आउँछ। तपाईँलाई यति मात्रै सोधेको छ, यति मात्रै गर्नु होला, यो गर्नु पर्दैन, ठिक छ? नसोधेको कुराहरू नदेखाउनु होला गरेर। ओके, जति कुरा सोधेको छ त्यति कुरा मात्रै देखाउनु होला गरेर। अब सी नम्बरको हेर्नुहोस् त, सी नम्बरको के भनेको छ? यहाँ चाहिँ देयरफोर यहीँ लेख्दा पनि भयो, EAS equal to 100 degree. यो चाहिँ मैले यहाँ चाहिँ नसोधेको देखाइराख्नु पर्दैन। एकदम प्रिसाइज, एकदमै थोरै स्टेप, एकदमै ट्याक्क ट्याक्क गर्नु होला क्या, बुझ्नुभयो? Verify experimentally that the sum of the opposite angles EAS and ETS of a cyclic quadrilateral EAST is two right angles. त्यही सोध्यो हेर्नुहोस्, यो चाहिँ त्यही हो, देख्नुभयो? एक्सपेरिमेन्टल्ली साइक्लिक क्वाड्रिलेटरलको कति सोध्ने रहेछ, किनभने क्वेसनै त्यही छ क्या, यसमा पनि त्यही सोध्यो हेर्नुहोस्। Experimentally sum of opposite angle of cyclic quadrilateral A र बी को के हुन्छ? फाइन्ड the value of, यसको भ्यालु हुन्छ is 180 degree हैन। Opposite angle of cyclic quadrilateral are supplementary. यसको एन्सर लेख्दाखेरि रिजन पनि दिँदाखेरि राम्रो होला जस्तो लाग्यो मलाई। Opposite angle of cyclic quadrilateral is 180 degree. Reason सोधे होइन, हुन त तपाईँको मर्जी। 2 angle ANE is equal to 3 angle AME. Angle ANE को मान कति होला? ल हेर्नुहोस्, क्वाड्रिलेटरल बनाइदिउँ। NAME, NAME, NAME के बन्यो? ANE, ANE भनेको यो एंगल, एन वाला एंगल, AME, AME भनेको यो एंगल हैन। यो दुईटा एंगल चाहिँ के कस्तो छ भन्दाखेरि यो दुईटा एंगल चाहिँ यस्तो छ। बी नम्बरको here 2 times angle ANE is equal to 3 times angle AME हैन। अनि angle ANE is equal to what we know हैन, के लेखिदिने? Angle ANE plus angle AME, angle ANE plus angle AME is equal to 180 degree. Reason चाहिँ यही हो, पेस्ट गऱ्यो भने यही आउँछ होला सिधै। त्यसो भए एङ्गल एएनई को भ्यालु सोधेको छ भने पछाडि एङ्गल एएनई जस्ताको त्यस्तै लेख्नुहोस् हैन। एएमई को ठाउँमा तपाईले अब बल्ल यो स्टेप लेख्नु होला यहाँपट्टि यसरी। एङ्गल एएमई भनेको त 2/3, 3 उता जाँदाखेरि 3 यता जाँदाखेरि डिभाइडमा जान्छ, 2/3 एङ्गल एएनई हुँदो रहेछ, 2/3 एङ्गल एएनई हुँदो रहेछ। एएमई को ठाउँमा 2/3 एङ्गल एएनई गरेर लेखिदिनुहोस् हैन, किनभने हामीलाई एएनई सोधेको छ, एएनई सोधेको छ, एएनई एएनई बनाउनु। हत्तपत्त गर्दाखेरि बिगारेर काट्ने अवस्था धेरै आएको हुन्छ हेर्नुहोस् इक्जाममा, र टाइम नपुग्दाखेरि दिमाग खराब हुने काम धेरै हुन्छ। त्यही भएर एकदमै शान्ति भएर थाहा पहिला हेर्ने यहाँ हैन। एएनई सोधेको छ, एएनईलाई म जस्ताको तस्तै लेख्छु, एएमईलाई एएनईमा कन्भर्ट गर्छु ट्याक्क त्यसरी क्या। हत्तपत्त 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 गर्दाखेरि नहेरिकन क्या मतलब हैन। अब एएमई को भ्यालु निकाल्छु अनि त्यस पछाडि फेरि लास्टमा गएर एएनई को भ्यालु निकाल्छु, त्यसरी गर्न नि पाइयो, तर अलिकति स्टेप लामो हुन्छ हैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि काट्नुपर्ने अवस्था पनि आइसकेको हुन्छ क्या।
3/2 हुन्छ नि sir. Excuse me sir.
हजुर
सर
हजुर,
3/2 हुन्छ, हेर्नु त एकचोटि, 3/2 हुन्छ नि।
नै 2/3 हुन्छ,
AM equal to 2/3 नै हुन्छ।
2/3 नै हुन्छ, यताको 3 यता जान्छ, हो यो नबिगार्नु होला हैन। 3 टाइम्स एएमई, नत्र भने यो इक्वेसनलाई तपाईले 3 टाइम्स दुवैतिर 3 ले मल्टिप्लाई गरिदिनुहोस् त, दुवैतिर 3 ले मल्टिप्लाई गरिदिनुहोस्, यहाँ पनि 3 ले मल्टिप्लाई गरिदिनुहोस्, सरी यहाँ पनि 3 ले मल्टिप्लाई गरिदिनुहोस्, यहाँ पनि 3 मल्टिप्लाई गरिदिनुहोस् त, जस्ताको त्यस्तै आउँछ हेर्नुहोस्, जस्ताको त्यस्तै आयो, सेम इक्वेसन आयो। 3 उता जाँदाखेरि डिभाइडमा जान्छ है यसरी। अब 2/3 एएनई एएनई भइसक्यो यहाँ, अब के गर्ने त, कति होला ल भनिदिनुहोस् त। यो भनेको 1 + 2/3 गरेको हो क्या, 1 + 2/3 कति हुन्छ?
3.
5/3 हुन्छ कि हुँदैन? 3 + 2 5 हुन्छ क्या। आफै दिमागमा गर्ने हो यो त, हरेक स्टेप लामो गराउने होइन, सिधै 5/3 एङ्गल एएनई स्टेपमा गरेर देखाउनु भयो भने लामो हुन्छ क्या। फास्ट फास्ट दिमागमा गरेर अनि ठ्याक्क 5/3 लेख्ने, अथवा रफमा अलिअलि केर्न पऱ्यो भने रफमा केर्ने हो क्या। ओके, एङ्गल एएनई भनेको सिधै हेर्नुहोस् 180 इन्टु 3 अनि डिभाइड बाई 5 एकैचोटिमा आयो यी, फेरि अर्को स्टेपमा लेख्नै पर्दैन हेर्नुहोस्। 180 इन्टु 3 डिभाइड बाई 5 कति आयो? 108। खल्लास भयो यहीँ, यहीँ खल्लास भयो यी।
108 डिग्री।
कति स्टेप, धेरै स्टेप लेख्नै पर्दैन। यो रफमा कहीँ पछाडितिर कापीको अलिअलि केर्नु पर्यो भने पछाडितिर कापीको पछाडितिर रफ भनेर माथि रफ भनेर लेख्नु होला अनि त्यतातिर केर्नु होला क्या। नत्र पनि क्यालकुलेटर लिएरै जानुहुन्छ, 1 + 2/3 फ्याट्ट दबाउने, फ्याट्ट एन्सर आउँछ, फ्याट्ट लेख्ने हो। कापी सापीमा पल्टाउँदा पनि टाइम लाग्छ नि पछाडि। अनि ट्याक्क यसरी 3 स्टेपमा ठ्याक्क आएर ठ्याक्क लेखेपछि भयो। देयरफोर एएनई यहीँ लेखिदिएँ मैले, देयरफोर एएनई यहीँ लेखिदिएँ एकैचोटिमा। कुरो यस्तो हो। बी नम्बरको सकियो, सी नम्बरको त त्यही हो। 8 नम्बरको in a circle there are 4 points at the circumference भने पछाडि के बुझ्नुभयो?
यो चारवटा पोइन्ट छन् सर्कुमफेरेन्समा, परिधिमा छन् क्या, चारवटा पोइन्ट छन् भने यिनीहरू साइक्लिक पोइन्ट हुन्। अब यिनीहरूलाई जोडेर हामीले क्वाड्रिलेटरल बनाउँछौँ भने त्यो साइक्लिक क्वाड्रिलेटरल हुन्छ। एमयुए एमएसए के छन् त? एङ्गल एट the सर्कुमफेरेन्स छन् भने उनीहरूको रिलेसन भनेर सोधेको छ है। क्वेसन अलिअलि चेन्ज गरेर सोधेको हुन्छ, तर ल्याङ्ग्वेज मात्रै चेन्ज भएको हुन्छ। क्वेसन सोधेको त्यही हो, क्वेसन सोधेको त्यही हो। सर्कल छ, सर्कल भइसके पछाडि चारवटा पोइन्ट, एक दुई, कुनै चारवटा पोइन्ट यसरी लिए भने उनीहरू के हुन्छन्? साइक्लिक पोइन्ट्स हुन्छन्। अब मैले यो चारवटा पोइन्टलाई यसरी जोडेर एङ्गल बनाएँ भने, जोडेर एङ्गल बनाएँ भने यो सबै के हुन्छ? साइक्लिक क्वाड्रिलेटरल हो, हैन? त तपाईँले 8मा पहिला फिगर बनाउनुहोस्। फिगर बनाउनु भयो अनि यसरी एमयुएसए मुसा, एमयुएसए के मुसा। अब यो मुसालाई गिभन भनेर लेखिदिनुहोस्, गिभन भनेर, हैन? MUS and A are at the कहाँ छन्? सर्कुमफेरेन्समा। मुसा कहाँ छन्? सर्कुमफेरेन्समा छन्, हैन? सर्कुमफेरेन्स अफ अ सर्कल। यति चाहिँ हाम्रो गिभन हो, ठिक छ। अनि अर्को के छ त भन्दाखेरि angle MUA and angle MSA are angle at the circumference. यति त हाम्रो गिभन कुरा थियो। यति गिभन कुरा हो भने हजुर भन्नुहोस् त,
Sir, MUS MUS AR at a circumference of circle यो नभन्दा पनि हुन्छ नि।
किन
टाइम धेरै कन्ज्युम हुन्छ सर। अहिले हामी इक्जाम, म इक्जाम दिएर आएँ, धेरै टाइम।
ए टाइम कन्ज्युमिङ हुन्छ भनेर? ओके, तपाईँले यसरी देखाइदिनुहोस् न त फिगरमा। एउटा फिगरको ल्याकिङ थियो, 8 नम्बरको फिगरमा यसरी देखाइदिनु होला नि त। एउटा तपाईँले क्यारम बोर्डको गोटी लिएर जानु होला क्या, सर्कल बनाउन यति फास्ट हुन्छ। अरू अरू फिगरमा त यसै बनाइदिए पनि हुन्छ।
कम्पासले सजिलो हुन्छ सर्कल।
कम्पासले अब त्यो एक्सपेरिमेन्टल भेरिफिकेसन हो जसै बनाउनु पर्छ, होइन? त्यसमा अब
एक्ज्याक्ट हुन्छ नि त्यो लिडवाला कम्पासले। लिड भएकोले चाहिँ एक्ज्याक्ट हुन्छ कि एकदम करेक्ट, मिस्टेक कहीँ हुँदैन।
ल ठिक छ। अब टाइट छ कम्पास भने मिस्टेक हुँदैन,
यसो हल्लिँदै हल्लिँदैन तिनीहरू त।
नत्र भने बनाउँदा बनाउँदै हल्लिन्छ क्या, बनाउँदा बनाउँदा हल्लिन्छ कम्पास, त्यही भएर हो क्या टाइट गराएर
हो सर, अलिकता एक्सपेन्सिभ हुन जान्छ त्यो कम्पासहरू चाहिँ, तर एकदम हाई क्वालिटीको पाउँछ कि 160 170तिर पर्नु आउँछ।
20 रुपियाँको पनि अलि टाइट कम्पास लिएर जानुपर्छ, नत्र हल्लियो भने चाहिँ अलिकति सर्कल बनाउन प्रब्लम हुन्छ। एमयुए र एमएसए चाहिँ के हुन्छन् त रिलेसन? एमयुए भनेको छ त, एमयुएसए, एमयुएसए साइक्लिक छैन नि त्यसरी। एमयुए यहाँ छ, एस यहाँ छ है, जुन जता भने पनि हुन्छ। हेर्नुहोस्, साइक्लिक क्वाड्रिलेटरल नभने पछाडि होइन, यिनीहरू त सर्कुमफेरेन्समा छन् मात्रै भनेको हो नि त। सर्कुमफेरेन्समा छन् जुन जहाँ पनि हुन सक्छ, एम यहाँ, यु यहाँ, ए यहाँ, एस यहाँ। भनेपछि एमयुए यो एङ्गल बन्यो, हेर्नुहोस् MUA angle MSA, angle MSA यो एङ्गल हो। उनीहरूको रिलेसन के हुन्छ ल भन्नुहोस् त? उनीहरूको रिलेसन के हुन्छ?
कुनको सर?
रिलेसन बिट्विन देम के हुन्छ? रिलेसन बिट्विन
6को 8, ए 8को बी, 8को ए।
ए टु ए त इक्वल हुन्छ नि, यिनीहरू सर्कमफरेन्स भनेपछि इन्सक्राइब एङ्गलहरू भयो।
साइक्लिक क्वाड्रिलेटरल भयो, 180 डिग्री हुन्छ जोड्दाखेरि।
तपाईँले कहाँको भने?
180।
Yes sir, one.
यहीको भनेको, यही फिगरको।
ए, मैले अर्कै हेरेको थियो।
जोड्दाखेरि के हुन्छ? 180 डिग्री हुन्छ।
सर, एन्सर हेर्नु त। एन्सर हेर्नु त, MUA equal to.
ए, बिग्रेको हो क्या?
सर, यो एटको ए भन्नुभयो होइन?
हजुर।
साइक्लिक क्वाड्रिलेटरल भयो भने त सम गर्दाखेरि 180 हुनु पर्यो।
एमयुए र एमएसए चाहिँ, एमयुए र एमएसए कसरी बराबर हुन सक्छन्? एउटै आर्क।
सर्कलमा इन्सक्राइब एङ्गलहरू भयो भने मात्रै हो इक्वल हुने, नत्र त साइक्लिक क्वाड्रिलेटरलमा त 180 हुन्छ सम गर्दा।
एउटै आर्क, अब फिगर दिए छैन होइन, त्यो कारणले गर्दाखेरि यहाँ प्रब्लम हुन सक्छ। हेर्नुहोस्, अब युलाई यता लेखिदियो भने चाहिँ त्यसरी बराबर पनि हुन सक्छन् एउटै आर्कमा उभिएको भएर। अर्कै खाले क्वेसन बन्यो क्या, जसरी पनि गर्न सकिन्छ। हेर्नु, साइक्लिक क्वाड्रिलेटरल त भनेन होइन?
सर, मिलेछ, मिलेछ सर, नापेँ म प्रोटेक्टर।
यसरी पनि एमयुए र एमएसए यसरी पनि त हुन सक्छ नि त। फिगर नदिएपछि अलिकति प्रब्लम हुने रहेछ। हेर्नुहोस्, यसरी पनि बन्न सक्छ, साइक्लिक क्वाड्रिलेटरल पनि बन्न सक्छ। ठिक छ, फिगर नदिएको कारणले गर्दाखेरि तपाईँले यदि त्यो फिगर बनाएर यदि बनाउनु भयो भने साइक्लिक क्वाड्रिलेटरल चाहिँ भन्नु पर्थ्यो, एमएस साइक्लिक क्वाड्रिलेटरल भन्नु पर्थ्यो यहाँ, अथवा फिगर दिनु पर्थ्यो। मतलब विद्यार्थी त झुक्किन्छ नि त इक्जाममा। यसरी पनि बनाउन सक्छ विद्यार्थीले त। अनि चारवटा पोइन्ट त्यहाँ छन् र एङ्गल एट the सर्कमफेरेन्स छन्। यति मात्रै भनेर त यो पनि सर्कमफेरेन्स एङ्गल हो, यो पनि सर्कमफेरेन्स एङ्गल हो, एङ्गल एट सर्कमफेरेन्स। यो अलिकति क्वेसन नै इन्कम्प्लिट, अलिकति डाटा पुरै दिन सकेन क्वेसनले।
सर, अनि इक्जाममा यस्तो इररहरू त दिँदैन होला?
त्यही भएर तपाईँहरूले फिगर बनाउनु होला, फिगर चाहिँ बनाउनु होला। ओके, गिभन सिभन लेख्न नभ्याइए पनि फिगर चाहिँ बनाउनु होला। MUAS is a cyclic quadrilateral. तर अब यो बुकको अनुसार पनि गरिदिन्छु है, तपाईँहरू त झुक्किनु भयो नि त इक्जाममा। फिगर बनाउनु भयो भने मार्क्स चाहिँ काटिन्न क्या। एङ्गल MUA and MSA, यसको रिजन चाहिँ के हो भन्दाखेरि being angle MUA and angle MSA opposite angles of cyclic quadrilateral. हामीलाई साइक्लिक क्वाड्रिलेटरल भनेर चाहिँ भनेको थिएन हैन, क्वाड्रिलेटरल MUAS, त्यही भएर चाहिँ मैले यहाँ साइक्लिक क्वाड्रिलेटरल भनेर तोकिदिएँ, MUAS चाहिँ साइक्लिक क्वाड्रिलेटरल बन्छ भनेर।
अपोजिट एङ्गल नै हुन् भन्ने कुरा त छैन नि। ओके, यसरी गर्न पाइएन, बल्ल क्लियर भयो है, बल्ल क्लियर भयो। ओपोजिट एङ्गल एमयुए र एमएसए नै बन्छ भन्ने कुरा चाहिँ फिक्स छैन हाम्रो, त्यही भएर यो चाहिँ यसरी नगर्नु होला, अब दिमागमा याद गर्नु होला। अब एमयुएसए जसरी पनि राख्न सकिन्छ, एमयुएसए जसरी पनि राख्न सकिन्छ, त्यस कारणले जबसम्म एमयुए र एमएसए अपोजिट एङ्गल छन् भनेन भने तबसम्म साइक्लिक क्वाड्रिलेटरलवाला केही पनि नलगाउनु होला। यो झुक्क्याउनलाई दिएको क्वेसन हो, हेर्नुहोस् एकदमै राम्रो क्वेसन हो यो, ठिक छ, झुक्क्याउनलाई दिएको हो। साइक्लिक क्वाड्रिलेटरल हुनको लागि एक्ज्याक्टली दुईटा एङ्गल अपोजिटमै छन् भनेर भनिदिनुपर्छ, किनभने साइक्लिक पोइन्ट्स त यो जता पनि हुन सक्छ, यो पोइन्ट्स जता पनि हुन सक्छ। एमयुए अनि एमएसए।
सर।
हजुर।
यसमा एङ्गल एमयुए र एमएसए परिधिका कोणहरू छ भन्यो होइन, अब त्यसमा त अब एउटै चापमा छ त भनेन नि।
चापमा त छ भनेर पनि भनेन।
त्यसरी त अब परिधिका कोण त अब जता बनाउन नि पाए त परिधिको कोण त हुन्छ होला नि होइन?
त्यो पनि त्यही त, मैले यो एउटै चापमा छ भनेर यसमा पनि भनेन, तर त्यो पनि भन्नु पर्थ्यो होइन। त्यसमा हामीले आफै आफै इमेजिन गर्यौँ, त्यसमा हामीले आफै इमेजिन गर्यौँ कि यो दुईटा एङ्गल अपोजिट छन् भनेर, जुन चाहिँ क्वेसनले भनेको थिएन। यसमा चाहिँ हामीले आफै के इमेजिन गर्यौँ भन्दाखेरि एउटै आर्कमा स्ट्यान्डिङ छन् भनेर इमेजिन गर्यौँ। अब यो त यति यसरी पनि हुनसक्छ, हेर्नुहोस् यो त तपाईँको यसरी पनि हुनसक्छ। यस भन्ने पोइन्ट यता पनि हुन सक्छ होइन, यस भन्ने पोइन्ट यता पनि हुन सक्छ, उता पनि हुन सक्छ, यता पनि हुन सक्छ।
Is the highest mountain in the world. Highest mountain in the world.
ठिक छ?
Have unique.
त्यही भएर दुईटा रिलेसन देखाइदिनु होला। दुईटा रिलेसन देखाउनु भयो भने तपाईँको एन्सर कसैले काट्न सक्दैन। के भन्दाखेरि equal to 180 degree if angle MUA and angle MSA are opposite angles, opposite angles, ठिक छ। अर्को के भन्दाखेरि MUA is equal to angle MSA if angle MUA and angle MSA are standing on same arc. ठिक छ, दुईटा पोसिबल केसेसहरू छन्। क्वेसनले नभनेको कारणले दुइटै लेखिदिएँ, बिग्रिन्न है। एक नम्बरमा अब तपाईँले यसरी लेखिदिनु भयो भने वानमा टू त आउन्न, तै पनि मार्क्स चाहिँ काटिँदैन। If MUA is equal to 6x plus 10 छ, MSA is equal to 7x minus 10 छ, find the measure of MUA, हैन, find the measure of MUA। अब यो अनुसार पनि एउटा गर्न सकिन्छ, एउटा यो अनुसार पनि गर्न सकिन्छ। अब एउटा कुनै लिनुहोस् अनि त्यस पछाडि गरिदिनुहोस्।
यसरी पनि गर्न सकिन्छ, हेर्नुहोस्। 130 पनि आउँछ, अर्को 180 डिभाइड बाई 13 कति हुन्छ? 13.8 इन्टु 6, 93.07। Case one, case two. त्यही भएर तपाईँले एउटा मात्रै गर्न पनि सक्नुहुन्छ है, दुइटै गर्नु भनेर चाहिँ टाइम छैन भने दुइटै नगर्नु होला, होइन? एउटा गर्नुहुन्छ, कुन गर्नुहुन्छ, जुन गर्नुहुन्छ त्यो चाहिँ तपाईँले फिगरमा देखाइदिनु होला। यसरी फिगरमा तपाईँले चित्र बनाएर देखाइदिनु होला।
सर।
हजुर।
अन्त एङ्गल you र अनि रेड लाइनबाट बनेको एङ्गल एस एउटै चापमा आधारित परिधिका कोण भयो कि भएनन्?
एउटै चाप कुन चाहिँ?
एएम।
एएम यो यताको आर्क भयो, त्यो उताको आर्क भयो, एउटै आर्कको भएनन्।
हजुर। ए।
सर।
अपोजिट भयो के? हजुर।
सर, त्यो सी नम्बरमा हेर्नु त, भेरिफाई एक्सपेरिमेन्टली भन्दा सेम आर्कमा बनेछ भने त्योभन्दा त्योसित पनि त पत्ता लगाउन सक्छ कि माथिको यो आर्क सेम आर्कवाला बनाउनु छ माथिको। किनभने हेर्नु नि, त्यहाँ हामीलाई हिन्ट दिएको छ।
हो, त्यो सी नम्बरकोले गर्दा पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है।
साइक्लिक त अब साइक्लिक क्वाड्रिलेटरल किन बनाउन सर, त्यही बेला बनाइदिनु।
अब यहाँ त अघिसम्म त हामीलाई आइडियै भएको थिएन कि योसँग बराबर हुन सक्छ भनेर। यहाँ एन्सर हेरेपछि बल्ल हामीलाई आइडिया आयो कि यस्तो पनि केस हुन सक्छ भनेर। इक्जाममा एक्कासी तपाईँले यस्तो क्वेसन आएको भए के गर्नुहुन्थ्यो तपाईँले?
साइक्लिक क्वाड्रिलेटरल बनाइन्थ्यो होला।
इक्जाममा एक्कासी
अब परिधिका कोण भनेर पुरै क्वेसन राम्रोसँग पढ्यो भने त यही बनाइन्छ, नत्र चाहिँ अलिक छिटो छिटोमा अतालिएर गरियो भने त क्वाड्रिलेटरलै बनाइन्छ साइक्लिक।
तर तपाईँहरूको चाहिँ अब यो क्वेसनले चाहिँ अब भनिदिन्छ, त्यतिखेर भनिदिन्छ होला। फिगर बनाइदिनु होला। अनि फिगर बनाइसके पछाडि अब सीबाट पनि तपाईँले अलिकति उ लिनु होला नि त, सी भन्ने कुन छ होइन, अनि त्यसैमा आधारित यो एबिसी तिनटै होला भन्ने कुरा चाहिँ त्यसबाट पनि तपाईँले अलिकति सेन्स लाउन सक्नुहुन्छ। किनभने अघिका क्वेसनहरूमा पनि एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन त्यहीँबाट आइराखेको छ, यो र यो पनि त्यहीँबाट आइराखेको छ। साइक्लिक क्वाड्रिलेटरल छ भने सबै साइक्लिक क्वाड्रिलेटरल, र यहाँ पनि अब सर्कमफेरेन्स एङ्गल बराबर देखाउने छ भने सर्कमफेरेन्स बराबर देखाउने तिनवटै, त्यो किसिमले पनि हुनसक्छ। ठिक छ, दुइटै केस मैले गरिदिएँ के अरे गर्न चाहिँ। 9 नम्बर।
सर, हाम्रो अर्को क्लास कति बजी छ? टाइम 7 बजेको।
7 बजे हो। ल भन्नुहोस् त यो 9 नम्बरको यसरी भनिदिन्छ क्या, standing on the same arc BC भनेर, नत्र भने थाहै हुँदैन नि त बिएसी र बिडिसी होइन। यदि standing on the same arc नभनेको भए बिएसी र बिडिसी जसरी पनि बनाउन सकिन्छ क्या। नेपालीमा पढ्नुहोस् त, यहाँ नेपालीमा पनि दिएको हुनसक्छ, हेर्नुहोस् नेपालीमा नै भनेको छैन। कहिलेकाहीँ इङ्ग्लिसमा नदिँदाखेरि नेपालीमा दिएको हुनसक्छ है, नेपालीमा नै पढ्नु होला क्वेसन।
सर नेपालीमा आधी कुरै बुझ्दैन।
नेपाली मिडियमकोबाट सोध्ने।
Standing on the same arc यहाँ भनिसक्यो बिएसी र बिडिसी। अब बिएसी 55 भए बिडिसी कति होला? त्यो पनि 55 हुन्छ हैन?
दुईटै इन्स्क्राइब एंगल भइहाल्यो नि।
एंगल यदि if angle BAC is equal to 55 हैन, then angle BDC is also 55। यो भनेको because हो। Circumference standing on same arc are equal. यदि BDC 8x plus 5 degree हो, BAC 7x plus 10 degree हो भने find the measure of angle BAC। निकाल्न सकिन्छ यो? सकिन्छ है। ल हेर्नुहोस्, find experimentally that the angle BAC BDC standing on the same arc are equal. सबै एक्सपेरिमेन्टली सोधेको छ। O is the center of circle, APB inscribed angle हो, AQB यो पनि स्ट्यान्डिङ इन्स्क्राइब्ड एंगल हो, दुईटै standing on same arc. What is the relation भनेको छ। रिलेसन हेर्नुहोस् कसरी लेख्ने हो रिलेसन, ल भन्नुहोस् त। यो एंगल APB is यसरी है, यसरी हो, किनभने यो इन्स्क्राइब्ड एंगल हो, सर्कमफेरेन्स एंगल हो, यो सर्कमफेरेन्स एंगल हो। यदि सेन्ट्रल एंगल भएको भए हैन, करेस्पोन्डिङ आर्क, यदि सेन्ट्रल एंगल भएको भए AOB भएको भए सिधै बराबर हुन्छ, सिधै के हुन्छ, बराबर हुन्छ। दुईटा इक्वल टु दिएर माथि गोलो दिनु होला है, सिधै बराबर हुन्छ यदि सेन्ट्रल एंगल भएको भए। सेन्ट्रल एंगल यो चाहिँ करेस्पोन्डिङ आर्क हैन, ठिक छ। यो रिलेसन हो, यसको हामीले गरेको थियौँ सबभन्दा सुरुमा। ठिक छ, एक्सपेरिमेन्टली यो सोधिराख्दैन, यो एक्सपेरिमेन्टली यो सोध्दैन। यही रिलेसन हो, एपिबी यो 1/2 एबी। ठिक छ। बी नम्बरको एपिबी 4x plus 10 छ, AQB 5x minus 15 छ, find the value of APB हैन। दुइटै के छन् त, सेम आर्कमा उभिएका छन्, बराबर हुन्छन्। बराबर भइसके पछाडि हामीले एपिबी को भ्यालु निकाल्न सकिन्छ। एक्स को भ्यालु निकाल्ने, त्यस पछाडि एपिबी को भ्यालु निकाल्ने है। धेरैजना एक्स को भ्यालु मात्रै निकालेर धेरै स्टुडेन्टहरूले मिस्टेक यहाँ गरेको पाइन्छ है। अब हैन, क्लासहरू राम्रोसित नजाने, बल्ल तल्ल अलिअलि जानेको, त्यही पनि इक्जाममा हत्तपत्त गर्दाखेरि एक्स मात्रै निकालेर आउने पनि धेरै यहाँ कपीहरू चेक गर्दाखेरि धेरै यो भेटिन्छ क्या यो मिस्टेक स्टुडेन्टहरूमा। एक्ससम्म निकाल्ने, त्यस पछाडि एपिबी भनेको के हो भनेर ट्याक्क नभनिदिने। एक्ससम्म निकालेर हुँदैन, 4x plus 10, APB भनेको 4x plus 10 हो, 4 इन्टु अनि एक्सको भ्यालु अनि प्लस 10 गरेर एपिबीकै भ्यालु निकाल्नुपर्छ, बल्ल एक मार्क्स आउँछ।
In the center of O is the center of circle, experimentally inscribed angle, inscribed angle बराबर हुन्छन् भनेर एक्सपेरिमेन्टली भेरिफाई गर्न सोधेको छ। हेर्नुहोस्, A side CD of a cyclic quadrilateral is extended to an exterior angle BC is formed. Write the opposite interior angle of exterior angle BCE. कुन होला ल भन्नुहोस् त, 11 को ए को भन्नुहोस् त। अपोजिट इन्टेरियर एंगल कुन होला? फिगरमा बनाइदिए, राम्रोसित देखे छैन होला। D C B A F.
Sir angle D.
झुक्क्याउनलाई दुई दुईटा हालिदिएको। यो Angle x minus 20 छ, यो ई छ भनेपछि यसको अपोजिट
DAB.
Interior angle D, angle D.
interior angle कुन होला? यसको Opposite interior angle हुन्छ ए,
A.
ए हुन्छ है। एंगल बीसीई को अपोजिट इन्टेरियर एंगल कुन हुन्छ?
A अब
एंगल BAD हुन्छ। 11 को A. Exterior angle BCE is angle BAD bad. 11 को ए सकियो। बी मा हेर्नुहोस् त, ABCD is a cyclic quadrilateral, FAB भनेको दिएको छ, BCE पनि दिएको छ। FAB भनेको कति दिएको छ यहाँ? x plus 20 degree दिएको छ। अनि BCE पनि दिएको छ x minus 20 degree. Find the value of x भनेको छ। हेर्नुहोस्, साइक्लिक क्वाड्रिलेटरलमा हैन, साइक्लिक क्वाड्रिलेटरलमा तपाईले सिधै लेख्न पाउनुहुन्छ के भन्दाखेरि यो BAD bad BCE सँग के हुन्छ बराबर हुन्छ भनेर प्रुभ गरिदिन्छु मैले। प्रुभ गरिदिन पर्छ भने किन बराबर हुन्छ ल हेर्नुहोस्, निलो लेख्छु। मानौ यो एंगल कति छ भन्दाखेरि P छ। मानौ यो एंगल P छ भने यो एंगल कति हुन्छ?
अलिकति
180 माइनस P हुन्छ, अथवा यसलाई Q भनिदिनु हो भने P plus Q 180 हुन्छ हैन।
Yes sir.
एउटा P plus Q पनि 180 हुन्छ, अर्को यो x माइनस 20 वाला यो पनि 180 हुन्छ।
एउटा।
हेर्नुहोस्, हुन्छ कि हुँदैन? त्यसो भए यति त सेम छ नि त, यो र यो के हुन्छ बराबर हुन्छ, हो कि होइन? नत्र भने यसरी देखाउँदा पनि त भयो नि हैन। यहाँबाट हेर्नुहोस्, यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि यहाँबाट x minus 20 equal to 180 minus Q आउँछ।
अनि यो अरू
त्यही भएर P के सँग बराबर हुन्छ? x minus 20 सँग बराबर हुन्छ। यसलाई के भनिन्छ भन्दाखेरि the exterior angle of a cyclic quadrilateral is equal to the opposite interior angle of it. है, लेखिदिन्छु मैले, the exterior angle of a cyclic quadrilateral is equal to the opposite interior angle Of it. It भन्नाले आफ्नै। बुझ्नुभयो यो? ल, आजलाई यति गरौँ, होइन? अब तपाईँले यो क्वेसन चाहिँ तपाईँले गर्नु पर्यो यो, होइन? अब अरू भोलिदेखि गर्ने कि नगर्ने? कतिवटा छन्? 12, 13, 14।
सर, पठाइदिनु होला ग्रुपमा।
20वटा सर, 20।
यो म पठाइदिन्छु। यो चाहिँ तपाईँहरूले बाँकी क्वेसन गरेर आउनु होला। बाँकी क्वेसन यसरी तपाईँले चाहिँ कुन क्वेसन जान्नुहुन्न, त्यो मात्रै चेक गरेर आए पनि हुन्छ। यो क्वेसन जान्नेछु जानेछु, स्किप गर्दै क्या। यो क्वेसन जानेछु जानेछु भन्दै स्किप गर्दै जानुहोस्। जुन क्वेसन अड्किनुहुन्छ, जान्नुहुन्न, त्यो क्वेसन टिपेर ल्याउनु होला, म भोलि भनिदिन्छु। त्यसो भए भोलि हामीले नयाँ च्याप्टर सुरु गर्छौँ।
त्यो ओपिटी छ।
ए, भोलि अप्सनल म्याथ हो? ओके, त्यसो भए हामी अब अर्को नेक्स्ट क्लासबाट नयाँ च्याप्टर सुरु गर्छौँ कम्पलसरी म्याथको।
हजुर सर।
ल, आजलाई हामी यति गरेँ है। म चाहिँ
Okay sir, okay.
Sir, sir पनि कन्स्ट्रक्सन हुँदैन?